12औं बराह दह मेला 2082 विभिन्न झाँकीसहित सम्पन्न भइरहेको छ। यहाँहरू सबै भिडियो हेरेर आफ्नो मौलिक कल्चर संस्कृतिहरूको चाहिँ जगेर्ना गर्नुहोला। सबैले अन्तिमसम्म हेरेर यस भिडियोलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट पनि गर्नुहोला।
रमाइलो छ त्यो।
बाटोमा त ठिक छ। हाम्रो झाँकी सुरु भइसकेको छ। अब सबैजना हाम्रो बाल मावि, पाँखुरी मावि अनि लगायतको प्रगतिशील युवा क्लबको चाहिँ झाँकी प्रदर्शन हुँदैछ। माघी मेला 2082 बराहदहमा यो कार्यक्रम भइरहेको छ।
देखेपछि नै त अरू सेकेन्ड सब फर्स्ट नि।
उहाँहरू यो कार्यक्रम स्थलतर्फ प्रवेश गरिरहनु भएको छ। हामी हार्दिक स्वागत गर्न चाहन्छौँ उहाँहरूलाई।
एकैछिन
यो कार्यक्रम स्थलको अगाडितर्फ आयोजक ज्यूहरूले उहाँहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकैछिन है, अगाडि जाने भनेको भिडियो बनाउनु क्या हो। एकमात्र गोही पाउने अर्घाखाँचीको यो बरादहमा सम्पन्न हुन गइरहेको झाँकी मेला।
वर्षौँदेखि मान्दै आएको चलन चल्तीलाई हामीले पनि मनन गर्दै हरेक वर्ष यस बरादहमा लागिरहने बरादह माघी एवं सांस्कृतिक मेला यो वर्ष पनि 12औं बरादह माघी एवं सांस्कृतिक मेला 2082 को रूपमा यहाँ भव्य रूपमा अब केही समयपछि समुद्घाटन हुँदैछ।
माथि लोन्टेलाई
यति बेला हामीमा क्लबहरू, विभिन्न सङ्घ संस्थाहरूबाट आदरणीय व्यक्तित्वहरूको झाँकी सहित आगमन भइरहेको छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मन्दिर परिक्रमा सँगै यहाँहरूलाई यो स्टेजको अगाडिपट्टिमा आई बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो वडाको एउटा गौरवपूर्ण उपलब्धि हो। हाम्रा यसै वडाका आदरणीय चेलीहरूद्वारा बाजा बजाउँदै यो कार्यक्रम भव्य रूपमा समुद्घाटन गर्नको निम्ति रेलीसहित यहाँ आउनु भएको छ। हार्दिक स्वागत गर्न चाहन्छौँ। श्री बाल आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू पनि यो कार्यक्रममा उपस्थित हुनको निम्ति भव्य रूपमा रेलीसहित अगाडि बढिरहनु भएको छ। हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ बाल आधारभूत विद्यालयका सम्पूर्ण विद्यार्थी तथा शिक्षकज्यूहरूप्रति। त्यसै गरी श्री पाखुरी माध्यमिक विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरूको आगमन भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
लुका लुका लुका।
हाम्रा मौलिक बाजाहरूसहित मादलहरूसहित उहाँहरू उपस्थित हुनुभएको छ। हार्दिक स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम 11औं मेलाभन्दा 12औं यो सांस्कृतिक मेला माघी मेला अत्यन्तै भव्य हुने हामीले सङ्केत देखिसकेका छौँ। तपाईँहरू सम्पूर्णलाई हामी पुनः हार्दिक हार्दिक स्वागत गर्दै तपाईँहरू यो मन्दिर, यो बराह मन्दिरलाई परिक्रमा गरेसँगै यो स्टेजको अगाडिपट्टि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजक सम्पूर्ण साथीहरूलाई उहाँहरूलाई भव्य रूपमा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई यो पुण्यभूमिमा हार्दिक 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 स्वागत गर्न चाहन्छौँ। Hello hello. यहाँ अत्यन्तै रमाइलो महसुस भइरहेको छ यो पुण्य स्थलमा, यो बरादहमा, यो बाजा गाजा सहितको झाँकीले यहाँ अत्यन्तै सुन्दर देखिरहेका छौँ। तपाईँहरूलाई हार्दिक स्वागत गर्दै यो अगाडिपट्टिको झाँकीलाई कृपया यो साइडमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो देब्रेपट्टिको साइडमा आई तपाईँहरू उभिनु होला र आफ्ना आफ्ना झाँकी प्रस्तुतिहरू तपाईँहरूले क्रमशः हार्दिक अनुरोध गर्न चाहन्छु। र म पुनः 12औं बरादह माघी एवं सांस्कृतिक मेला 2082 मा पाल्नुहुने सम्पूर्ण आदरणीय क्लबका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ।
प्रगतिशील युवा क्लब ठाडाखोलाबाट पाल्नुहुने सम्पूर्ण सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो बाजागाजा सहित पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 को कार्यालय यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ। तपाईहरूको यो आगमनले अत्यन्तै भव्य तरिकाले यो कार्यक्रम समुद्घाटनसँगै समापन हुने हामीले लक्षण देखिसकेका छौँ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र विशेष धन्यवाद दिन चाहन्छौँ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9, जसले यो हाम्रै चेलीहरूलाई बाजागाजालाई एउटा तालिम प्राप्त गरी अहिले आज हामीले यो परिणाम पनि हेर्न सफल भएका छौँ। यो चेलीहरूप्रति हार्दिक सम्मान छ। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 आफैमा पनि एउटा सक्षम नागरिकहरूको वडा हो भन्ने एउटा परिचय पनि दिनुभएको छ। हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी सम्झिन चाहन्छौँ सह आयोजकको रूपमा रहने प्रगतिशील युवा क्लब, सिस्ने सृजनशील युवा क्लब, नवसूर्य युवा क्लब, सुन्दर समाज युवा क्लब, त्यसै गरी माइकोट डाँडा सामुदायिक वन उपभोक्ता समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ, जसले यो मेलालाई भव्य रूपमा सम्पन्न गर्नको निम्ति सह आयोजकको रूपमा मुख्य भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसै गरी श्री पाखुरी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू हाम्रो मौलिक बाजासहित यो कार्यक्रम स्थलमा भाइ बहिनीहरू र सँगै पाल्नुहुने आदरणीय गुरु वर्गज्यूहरूलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। आज अत्यन्तै रमाइलो हुनेछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आज हामी माझ लोकप्रिय गायिका जादुमाया गुरुङको भव्य प्रस्तुति रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी म स्वयं पनि आज तपाईँहरूलाई मनोरञ्जन दिलाउनको निम्ति उपस्थित भइसकेको छु। त्यसै गरी लोकदोहोरी गायक अमृत आले, त्यसै गरी मोडल तथा डान्सर चर्चित मोडल तथा डान्सर नारायणी खत्री, त्यसै गरी डान्सर कीर्ति परियार, त्यसै गरी अनु छेत्रीको उद्घोषिका अनु छेत्रीका थुप्रै गीतहरूमा हामी लाइभ दोहोरी पनि गाउनेछौँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र पुनः यहाँहरूलाई सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 को सम्पूर्ण कार्य समिति परिवार हार्दिक स्वागत व्यक्त गर्न चाहन्छ। तपाईँहरूको उपस्थितिले हामी अत्यन्तै हर्षित छौँ। तपाईँहरूलाई पुनः हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूका बाट रु 2000, त्यसै गरी कुबेर पल्लीज्यूबाट रु 2000, खगेन्द्र तिरुवा वडा सचिव हुनुहुन्छ उहाँबाट रु 2000, त्यसै गरी मानसिंह डाँगीज्यूबाट रु 1500, त्यसै गरी बाबुराम राणाज्यूबाट 1500, त्यसै गरी सुधन घरतीज्यूबाट रु 1500, त्यसै गरी दीपक बोगराज्यूबाट रु 1500, त्यसै गरी किरण रोकाज्यूबाट रु 1000 प्रदान भएको छ। त्यसै गरी भेटबहादुर सारूज्यूबाट रु 1000 प्रदान भएको छ। राजु बादीज्यूबाट रु 1000, कुलबहादुर विकज्यूबाट रु 1000, मानसिंह पुनबाट रु 1000, शक्ति डाँगीज्यूबाट रु 1000, जुना बादीज्यूबाट रु 1000, छविलाल लुइचेबाट रु 1000, त्यसै गरी सिर्जना घरतीज्यूबाट रु 1000, मधुसूदन खत्रीज्यूबाट रु 1000, त्यसै गरी उत्सव निर्माण सेवाबाट रु 2000 रुपियाँ नगद प्राप्त भएको छ। हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी विशाल केसीज्यूबाट रु 500 रुपियाँ नगद प्राप्त भएको छ। त्यसै गरी मिलन रोकाबाट रु 500 नगद प्राप्त भएको छ। त्यसै गरी प्रेमबहादुर सिंहबालीज्यूबाट रु 500 नगद प्राप्त भएको छ। सम्पूर्ण दाताहरूप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उनीहरूको सहयोगले यो 12औं बराह माघी एवं सांस्कृतिक मेला 2082 भव्य रूपमा सफल हुने हामीले अपेक्षा पनि लिएका छौँ। हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यति बेला हामीमा बाजागाजामा चर्चित हाम्रा चेलीहरूद्वारा बजाइएका बाजामा हाम्रा दिदीबहिनीहरू अत्यन्तै सुन्दर नृत्य प्रस्तुत गरिरहनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब ढिला नगरी हाम्रो औपचारिक कार्यक्रम शुभारम्भ हुँदैछ। अब भने म यो माइक्रोफोन आजको कुशल कार्यक्रम उद्घोषिका अनु छेत्रीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै केही समयपछि तपाईँहरूमाझ थुप्रै गीतहरू लिएर आउनेछौँ। लाइभ दोहोरी हुनेछ, यहाँबाट थुप्रै दोहोरी गीतहरू।
बोल्ला है सुदन, बोल्ला है। खै सिधा सिधा देखाउनु त सिधा।
12औं बरादह माघी एवं सांस्कृतिक मेला 2082 को हामी भव्य रूपमा समुद्घाटन गरिरहेका छौँ। केही समयपछि हामी हाम्रो प्रमुख अतिथिज्यूबाट भव्य रूपमा यो कार्यक्रमको समुद्घाटन गर्नेछौँ। त्योभन्दा अगाडि यति बेला हामीमाझ माइकोट डाँडा सामुदायिक वन उपभोक्ता समूहबाट झाँकी सहित हाम्रा मौलिक बाजागाजा सहित यहाँ ब्यानरमा श्री माइकोट डाँडा सामुदायिक वन उपभोक्ता समूहको तपाईँहरूको यो मौलिक नृत्यप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
टिको लगाएर क्या टिकोहरू अरू अरू नआउनु सक्छ त्यस्तो।
पछिल्लो समय लोप हुँदै गइरहेका यस्ता हाम्रा मौलिक नृत्यहरू तपाईँहरूले जगेर्ना गरिरहनु भएको छ।
बिस्तारै क्या बिस्तारै बिस्तारै सुस्त सुस्त।
हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
ल
कृपया अगाडि आई आफ्नो प्रस्तुति देखाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। काँकुरीमा अवस्थित रहेको श्री माइकोट डाँडा सामुदायिक वन उपभोक्ता समूहको सम्पूर्ण टिमलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
यता हो कि यता?
यो स्टेजको अगाडिपट्टि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ र एकैछिन बाजालाई रोकिदिनु हुन अनुरोध गर्दछु। हाम्रा दिदीबहिनीहरूद्वारा बजाइएको यो बाजालाई एकैछिन रोकिदिनु हुन म अनुरोध गर्छु। केही समयपछि यहाँहरूको बाजाले हामीलाई अत्यन्तै सुन्न सुगन्ध थपिरहेको छ। माइकोट डाँडा सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण टिमलाई यो झाँकी सहित यो रेलीसहित अगाडिपट्टि आफ्नो प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार तालीसहित उहाँहरूको यो सांस्कृतिक जगाउने यो नृत्यको लागि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। कृपया जोरदार ताली बजाइदिनु होला।